रञ्जिता श्रेष्ठ संसदीय दलको नेताबाट हटाइएकी छन्। बहुमत प्रतिनिधि सभा सदस्यहरूको बैठकले आइतबार श्रेष्ठलाई हटाएर प्रमुख सचेतक गंगाराम चौधरीलाई दलको नेताको जिम्मेवारी दिने निर्णय गरेको हो। पार्टीका संरक्षक लालवीर चौधरीलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको छ। बर्दिया 2बाट निर्वाचित लालवीर रेशम चौधरीका बुवा हुन्। संसदीय दलको नेता परिवर्तन गरेको कुरा औपचारिक रूपमा संसद सचिवालयलाई जानकारी गराउन बाँकी रहेको नागरिक उन्मुक्ति पार्टीले जनाएको छ। दल नेतामा चयन भएका गंगा चौधरीले उक्त निर्णयबारे सचिवालयलाई जानकारी गराइने बताएका छन्। गत फागुनमा संघमा राजनैतिक समीकरण फेरिएपछि नागरिक उन्मुक्ति पार्टीभित्र सरकारमा सहभागिताको विषयलाई लिएर अध्यक्ष श्रेष्ठ र संरक्षक रेशम चौधरीबीच विवाद भएको थियो। श्रेष्ठ नयाँ समीकरणलाई सघाउने र चौधरी कंग्रेस सहितको समीकरणको पक्षमा उभिएका थिए। सोही विवादका बीच श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गरेकी थिइन्। विवादकै कारण सुदूरपश्चिममा समेत प्रदेशसभा सदस्यहरू विभाजित छन्। रञ्जिता पक्षका कैलाश चौधरी र टीका थापा सरकारमा सहभागी भएका बेला रेशम पक्षका अन्य 5 जना भने कंग्रेससँगै प्रतिपक्ष बेन्चमा बसेका छन्। यस्तो छ रञ्जिता श्रेष्ठलाई हटाइएको पत्र। मिति 2081 3 16 गते। आज मिति 2081 असार महिना 16 गते आइतबारका दिन यस नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको सचिवालयको बसेको बैठकमा बहुमत सदस्यहरूको उपस्थितिमा तपसिलको प्रस्तावहरूमाथि छलफल गरियो। तपसिल: संसदीय दलको नेता माननीय रञ्जिता श्रेष्ठ, प्रमुख सचेतक गंगाराम चौधरी डगौरा, सचेतक माननीय अरुण कुमार चौधरी, माननीय लालवीर चौधरी। प्रस्ताव तथा निर्णयहरू। प्रस्ताव नम्बर 1, संसदीय दलको नेता र प्रमुख सचेतक फेरबदल गर्ने सम्बन्धमा निर्णय नम्बर 1। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेताको पदमा रहेका माननीय रञ्जिता श्रेष्ठज्यूलाई फेरबदल गरी माननीय गंगाराम चौधरी डगौरालाई संसदीय दलको नेता र प्रमुख सचेतक पदमा रहेका माननीय गंगाराम चौधरी डगौराज्यूलाई फेरबदल गरी माननीय लालवीर चौधरीलाई प्रमुख सचेतकको पदमा राख्ने निर्णय सर्वसहमतिबाट पारित गरियो भनेर उल्लेख गरिएको छ।